कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you.
म तपाईँलाई पहिलो प्रश्न सोध्छु, कुनै पनि संस्थाको सिइओ बन्नु सानो उपलब्धि होइन, यसका लागि लामो समयदेखिको अथक परिश्रम आवश्यक हुन्छ। आज म्यानेजमेन्ट फिल्डमा अध्ययन गरिरहने धेरै विद्यार्थीहरू पछि गएर कुनै न कुनै कम्पनीको सिइओ बन्ने इच्छा राखेका हुन्छन्। त्यसैले पनि म सुरुमै तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले आफूलाई कसरी एउटा सामान्य विद्यार्थीबाट डेभलप गर्दै आजको स्थानसम्म ल्याइपुर्याउनु भयो?
सिइओ भनेको चाहिँ मेरो विचारमा first of all it's a mindset, होइन? सो एक्सपिरियन्स, एजुकेसन, होइन, अरू कुराहरू सबै क्वालिटी ट्रेट्सहरू आफ्नो ठाउँमा छ, तर माइन्डसेट चाहिँ विद्यार्थी हुँदादेखि नै त्यो यो मान्छे चाहिँ सिइओ अथवा कुनै लिडरसिप पोजिसनमा जान्छ भन्ने माइन्डसेट चाहिँ उसको त्यतिखेरदेखि नै देखिन थाल्छ क्या म्याक्सिमममा चाहिँ। पछि कतिपय केसमा चाहिँ पछि ग्रेजुअली डेभलप हुने कुराहरू पनि हुन्छ एक्सपिरियन्सहरूले, तर सिइओ is mindset भन्छु म चाहिँ। सो यसलाई अब परिश्रम अनि त्यसपछि क्वालिफिकेसन अनि त्यसपछि यो म्यानेजमेन्ट ट्रेट्सहरू त्यो आफ्नो ठाउँमा छ, तर यदि अभियसली म चाहिँ कुनै लिडरसिपमा पोजिसनमा जान्छु भन्ने हिसाबले माइन्डसेट लिएर अगाडि बढ्यो र सुरु इनिसियल फेजदेखि नै रोल्स एन्ड रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटीहरू आफूले लिने, होइन, सानो रोलमै हुँदा किन नहोस्, त्यो गर्ने। अब अथवा स्टुडेन्ट लाइफमै पनि म अलिकति यस्तो एक्टिभिटिजहरूमा अथवा चाहिँ नि अरू यो कोअर्डिनेसन म्यानेजमेन्टहरूमा अलिकति इन्ट्रेस्ट नै थियो। सो यसलाई नै ग्रेजुअल्ली यो सिइओ माइन्डसेट लिएर हिँड्ने भनेर भन्छु म चाहिँ, होइन। यसलाई लिएर हिँड्यो भने चाहिँ अभियसली त्यस्तो गाह्रो काम अथवा नहुने काम होइन, किनभने there are tons of companies अहिले, होइन। सो सबैमा लिडरसिप पोजिसनको खाँचो देखिराखेको छ। सो युथहरू चाहिँ सिइओ माइन्डसेट लिएर अगाडि बढ्नुभयो भने, सिइओ माइन्डसेट भनेको अभियसली मैले अघि भने जस्तै रेस्पोन्सिबिलिटीको कुरा, लिडरसिपको कुरा, अकाउन्टेबिलिटीको कुरा, यो कुरा चाहिँ ग्रेजुअली आफूमा डेभलप गर्दै लिएर हिँड्यो भने अभियसली त्यो नर्मल नै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।